लाइभ आएर जंगलको रुखमा झुन्डेर एकजना युवा यसरी मर्दै। लामो समयदेखि कोहलपुर क्षेत्रमा होटल व्यवसाय गर्दै आएका दैलेखका वीरेन्द्र शाही आज मृतक फेला परेपछि स्थानीयवासीदेखि व्यवसायी समुदायसम्म व्यापक चासो उत्पन्न भएको छ। पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा लाइभ आएर आफ्नो बारेमा फैलिन थालेका आरोपप्रति गम्भीर चिन्ता व्यक्त गर्दै आएका शाहीको आकस्मिक मृत्युलाई लिएर विभिन्न सवाल उठ्न थालेका छन्। शाहीले सामाजिक सञ्जाल मार्फत आफूलाई बलात्कार तथा चोरी जस्ता गम्भीर आरोप झुटा रूपमा थपिनु यसले आफूलाई मानसिक रूपमा अत्यन्त दबाब परेको बताएका थिए। लाइभमा उनले विषयको सत्य तथ्य छानबिन गरिदिन सम्बन्धित निकायलाई आग्रह समेत गरेका थिए। तर उक्त प्रसारण भइसकेको केही समयमै उहाँ मृतक अवस्थामा फेला परेपछि समाचार सार्वजनिक भयो। घटनाले समुदाय, परिवार तथा व्यवसायीकृत क्षेत्रमा ठूलो धक्का दिएको छ। हाल प्रहरीले घटनास्थल सिल गरेर अनुसन्धान अघि बढाएको जनाएको छ। प्रारम्भिक विवरण आउन बाँकी रहेकोले शाहीको मृत्युको कारण, घटना श्रृङ्खला तथा लाइभमा गरेका दाबीको सम्बन्धबारे तथ्य प्रमाण सङ्कलन भइरहेको प्रहरीको स्रोतले जनाएको छ। शाहीलाई चिनेका स्थानीयले उहाँको सम्भावना, विगतका गतिविधि र पछिल्लो समय देखिएको तनावका विषयलाई बयान दिन थालिसकेको बताएको छ। यस घटनाले सामाजिक सञ्जालमा हुने आरोप प्रत्यारोप, व्यक्तिको प्रतिष्ठान र मानसिक स्वास्थ्यमा पर्ने प्रभावबारे पनि पूर्ण चर्चा सुरु भएको छ। घटना सम्बन्धी थप जानकारी आउनको लागि प्रहरीको प्रतिवेदन आउने बाँकी छ। थप विवरण हेर्नको लागि हामीसँगै रहनुहोला।